गोसाईकुण्ड टिभी।
नमस्कार, जय श्री राधे, जय श्री राम। आजको यो श्रृङ्खलामा अक्षय तृतीया 2078 सालको अक्षय तृतीया यानि कि वैशाख शुक्ल पक्षको तृतीया तिथि 2078 साल वैशाख महिनाको 31 गते शुक्रबार 14 मे सन् 2021 को दिन परेको छ। अक्षय तृतीयामा के गर्ने त? यतिखेर लकडाउन छ भने अक्षय तृतीयाको महत्त्व के छ र के गर्ने सजिलो उपाय यहाँहरूमाझमा राख्दैछु। दर्शकवृन्द, पक्कै पनि अक्षय तृतीयाको महत्त्वको बारेमा पञ्चाङ्गले के लेख्छ भने पञ्चाङ्गको दृष्टिअनुसार यहाँ लेखिएको छ, यत्किञ्चित दीयते दानम स्वल्पं वा यदि वा बहु तत्सर्वं मक्षयं यस्मात् तेनेय मक्षया स्मृता भन्दछ। यानि कि अक्षय तृतीया यस्तो महत्त्वपूर्ण पर्व हो, त्यो पर्वमा यत्किञ्चित जुनसुकै वस्तु दान गरे पनि अरूलाई समर्पण गरे पनि त्यो अक्षय फल प्राप्ति दिनेवाला हुन्छ। यसकारण केही न केही वस्तु प्रदान गर्नुपर्छ। भनेपछि यो दिनको महत्त्व पक्कै पनि हामीले ज्ञात भइसकेको छ। यो दिन हामीले अरूलाई के वस्तु अर्पण गर्दाखेरि त्यो अक्षय प्राप्त हुन्छ। अनि यो दिन सत्ययुगको आरम्भ भएको हुनाले गर्दा नराम्रा नराम्रा जाने नजाने गरेका पापहरू पनि निवारण हुन्छन् भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। यो अर्थ होइन फेरि गरे जति पाप गर्ने मन लाग्छ अनि एक दिन दान धर्म गर्नाले पाप नासिन्छ भन्न खोजेको होइन। यो अक्षय तृतीयाको दिन गर्ने भनेको आफूलाई प्रायश्चित्त गर्ने हो। अबदेखि म नराम्रो काम गर्दिनँ, राम्रो बाटोमा हिँड्छु भनेर आफूलाई सुधार्ने एक प्रकारको समय पनि हो यो दिन पनि हो। भने अब के गर्ने त यो दिन यहाँहरूलाई म यो बताउँछु विधि। बिहान उठिसकेपछि स्नान गर्नुहोस्, सधैँ स्नान गरिहाल्नुहुन्छ यहाँहरू। स्नान गरिसकेपछि अनि भगवानको पूजा अर्चना गर्नुहोस्। यो दिन विष्णु सहस्रनामहरू सुन्ने, हनुमान चालिसाहरू सुन्ने अथवा आफूलाई जुन भगवान मनपर्छ त्यो भगवानको पनि चान्टिङ स्तोत्रहरू पाठ गर्ने गर्नुहोस्। त्यसले तपाईँलाई अक्षय पुण्य प्राप्ति बनाउँछ। त्यसले तपाईँको ब्रेनलाई अलिकति तिखार्ने काम गर्छ, तपाईँको माइन्डलाई फ्रेस बनाउने काम गर्छ, तपाईँको दुखी भएको मनलाई त्यसले केही भए पनि राहत प्रदान गर्छ। किनभने यो अक्षय तृतीया यस्तो महत्त्वपूर्ण पर्व हो, वर्षमा एकपटक मात्र प्राप्त हुन्छ। यो तिथि नै अत्यन्त अक्षय पुण्य दिन भएको भएर जसको नाम छ अक्षय तृतीया। जुन कुरा क्षय हुँदैन त्यो नै अक्षय हो। अनि तृतीया तिथि भएको वैशाख शुक्ल पक्षको तृतीया तिथि अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यो दिन दान धर्म पुण्य साधु सन्त सेवा जे कर्म गर्न सक्छौँ त्यो अक्षय फल प्राप्त गराउने हुन्छ। यसकारण त्यस्तो गर्नुहोस्। अनि स्तोत्र सुनिसकेपछि सकिन्छ भने भगवान विष्णुको र भगवान शिव पार्वतीको पूजा अर्चना गर्नुहोस् मन्दिरमा गएर। अब लकडाउन छ भने आफ्नै घरमा फोटोमा मूर्तिमा पूजा गर्नु सकिन्छ भने शिवजीलाई एक थोपा भए पनि दुध अथवा जल बिल्वपत्र यहाँसँग जे छ त्यो वस्तु चढाउनुहोस्। त्यति गर्नुभयो भने तपाईँको लागि साह्रै राम्रो हुन्छ। अझ यहाँ बिर्सिनु नहुने कुरा के छ भने जो प्रेमी प्रेमिका हुनुहुन्छ उहाँको कुरा पनि मिल्दैन, खालि झगडा परेको परे गर्छ भने त्यो दिन तपाईँले भगवान् शिवजीलाई शुद्ध गाईको दुध नतताएको गाईको दुध चढाउनुहोस् है। त्यो दिन त्यति चढाउनु भयो भने तपाईँको प्रेमी प्रेमिकाको डिस्कस हुने, मिसअन्डरस्ट्यान्डिङ हुने त्यो प्रकारको सम्भावना हट्छ। अब श्रीमान श्रीमान पनि डिस्कस गर्ने कुराहरू नमिल्ने, खर्चहरू बढी हुने भएको छ भने अक्षय तृतीयाका दिन भगवान शिवजीलाई गएर सिन्दुर, सौभाग्य अनि काँचो गाईको दुध र जल तपाईँले चढाउनु भयो भने भोलिपल्टबाटै तपाईँको सम्बन्धमा सुधार प्राप्त हुन थाल्छ है। किनभने यो दिन यस्तो महत्त्वपूर्ण दिन हो। अब मन्दिर जान सक्नुभयो भने घरमा नै तपाईँले त्यस्तो गर्नुहोस्। अझ अक्षय तृतीयाको दिनमा त सातुलाई सर्बतलाई दान गर्ने प्रचलन छ, घडामा राखेर अनि पात्रमा राखेर अक्षय तृतीयाको दिन सातु सर्बत दान गर्नाले धेरै अक्षय पुण्य प्राप्त हुन्छ भनेर शास्त्र लेखेको छ। शास्त्र त के भन्छ भने यस धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मक अस्य प्रदानस्तिप्यन्तु पितरोपि पितामहाः गन्धोदकं तिलै मिश्रेम सान्नं कुम्भं फलान्वितं पितृभ्य सम्प्रतस्यामि अक्षयम उपतिष्ठतु। अर्थात् जस्तै यो दिन एउटा घडामा त्यसमा तिल राखेर अनि मिष्टान्नहरू अथवा कुनै यस्ता ल्वाङ दालचिनीहरू भए यस्ता प्रकारका मसलाहरू राखेर त्यो अक्षय घडा दान गर्छ भने सारा पितृहरू पनि तृप्ति हुन्छन् भनेर लेखिएको छ शास्त्रमा। आफ्ना बाबुबाजेहरू जो गति परेका अगति परेकाहरूको पनि गति प्राप्त हुन्छ। अब अक्षय तृतीयाको दिन छाताहरू दान गर्ने, जुत्ता दान गर्ने, वस्त्र दान गर्ने यो अत्यन्त राम्रो प्रकारको अवसर हो। त्यस्तो गरियो भने अक्षय पुण्य प्राप्त हुन्छ। अब यहाँ प्रश्न उठ्छ दान के के गर्ने त भन्ने कुरा। दर्शकवृन्द, अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने तपाईँले ब्राह्मणलाई अथवा आफ्नो भान्जा भान्जीलाई कसैलाई दान गर्न खोज्नु भएको थियो, दान गर्न पाउनु भएन, अथवा अरूलाई पनि दान गर्न सक्नुहुन्छ। दुखी गरिब छन् जसका कपडा छैन एक जोड कपडा किनिदिनुहोस्, खाना पाएका छैन एक मुठी अन्न भए पनि प्रदान गर्नुहोस् अथवा केही गर्नुहोस्। तपाईँले यस्तो काम गर्नुभयो भने तपाईँलाई धेरै अक्षय पुण्य प्राप्त हुन्छ। अब लकडाउन छ, घरबाट निस्किने बास नै गाह्रो छ भने दान गर्न कहाँ जाने भन्ने मनमा शङ्का हुन सक्छ। ठिक छ, यो शङ्का यो समस्या सबैको समस्या हो होइन। त्यसको लागि गर्न त एउटा सकिन्छ नि। तपाईँले आफ्नो जुन मुख्य पैसाबाट अलिकति पैसा निकालेर एउटा भाँडामा, एउटा खाममा, एउटा जता भए पनि राख्नुहोस्। त्यो पैसा राखेको खाममा अथवा ठाउँमा लेख्नुहोस् कि अक्षय तृतीयाको लागि अक्षय दान भनेर लेख्नुहोस्।
के लेख्नुहोस्? अक्षय दान भनेर लेख्नुहोस्। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, एज you like, जति रुपियाँ भए पनि त्यो पैसामा त्यहाँ अक्षय दान भनेर लेख्नुहोस्, त्यसलाई राख्नुहोस्, त्योलाई जतनसँग राख्नुहोस्, आफूले नमाच्नुहोस्। जब भोलि कन्डिसन राम्रो भएपछि त्यो दान कुनै ब्राह्मणलाई, आफ्नो भान्जा भान्जीलाई अथवा ज्वाइँहरूलाई अथवा जसलाई भए पनि कुनै दुखी अनाथ आश्रमहरूलाई बाटोघाटो बनाउनुको लागि, मन्दिर बनाउनुको लागि जहाँ भए पनि तपाईँले त्यो प्रदान गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको जीवनमा दुखी भन्ने भाव आउँदैन, दुःख भन्ने भाव आउँदैन। किनभने तपाईँले आज जस्तो रोप्नुहुन्छ त्यो तपाईँले फल प्राप्त गर्नुहुन्छ। हामीलाई पक्कै पनि थाहा छ, जति जोडले एउटा भित्तामा बल हिर्कायो त्यति नै जोडले आफूतिर बल फर्किन्छ। त्यसकारण आफूले पनि केही दान गर्ने गर्नुपर्छ, केही समर्पण गर्ने गर्नुपर्छ। त्यो हामीलाई रिटर्न कुनै न कुनै क्षेत्रबाट हुन्छ। भले तपाईँले खाद्यान्न रिटर्न गर्नुहोला, तपाईँको आयु थपिएर आउँछ। भले तपाईँले कसैलाई केही पैसा दान गर्नुहोला, आखिर तपाईँको निरोगिता थपिएर आउँछ। कुनै न कुनै थ्रोबाट तपाईँले दान गरेका वस्तु पक्कै पनि तपाईँमा आउँछन्। निर्धक्क हुनुहोस्, विश्वस्त हुनुहोस्, गर्दै गर्नुभएको छ त्यसलाई पनि अगाडि गर्नुहोस्। आध्यात्मिकमय चिन्तनमय जीवनशैली बनाउनुहोस् भन्ने यहाँहरूलाई आग्रह गर्दै अनि कोरोना भाइरसको प्रभाव बढिरहेकोले सचेत हुन यहाँहरूमा आग्रह गर्दै अर्को श्रृङ्खलासम्मका लागि डिपी अधिकारीका साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री राम।